साथीहरू सन्चै हुनुहुन्छ होला है। आज चाहिँ हामी अरुणाले चटपटे बनाएछ कि काइदाले दिनु पर्यो। अब यो यस्तो मिठो छ जस्तो छ, यसो टेस्ट त गरेको छैन र पनि यसो हेर्दाखेरि नै थाहा पाउँछ कि मिठो छ भने। यहाँ खुर्सानी नि यति धेरै आएको थियो हेर्नु, अरुणाले यति खान्छ कि क्या हो बाख्रे। अब हामी मजाले चट्ट पारेर खान्छौँ।
नमस्कार जोरले साथीहरू, आज चाहिँ चटपटेको मुकबाङ लिएर आएको छु। हेर्नु न यहाँ बेलुका है, यो चाहिँ बिहान चाहिँ होइन। के जोस चल्यो चल्यो चटपटे पो खानु लागेको छ। यो नेपालको चाउचाउ थियो कि साथीहरू, अनि मलाई चाहिँ अनि अलिकति भुजा पनि थियो, ओसेको थियो भुजा चाहिँ, तर अलिअलि तताइवरी चाहिँ कुरुम कुरुम पारेको छु। अनि त्यही भएर नि यहाँ चटपटेको मुकबाङ जस्तै पो भयो साथीहरू। अरू चाहिँ मासु भात खान्छ, हामी चाहिँ यहाँ चटपटेको मुकबाङ जस्तो पो सुरु गर्नु लागिरहेछ साथीहरू। यहाँ चटपटे नखाइ यहाँ पसिना आयो।
के भएर पसिना आएको?
यसको उसले
रापले।
अनि ल साथीहरू, अब खानु सुरु गरौँ।
ल खायौँ ल।
चेस।
खाएँ ल।
खाएँ ल। तपाईँहरू पनि खानु त कस्तो छ, चाखी हेर्नु त।
कायदाको हुन्छ। त्यो खुर्सानी खान्छ होइन?
पनि अब नेपालमा भए अगाडि टोक्छ थाहा छ, यो ठाडै हो, ठाडै भयो नि त आफ्नै बारीको।
बारीमा त छ नि त,
टोक्नु पर्यो नि।
बारीमा फल्दैछ नि। नेपालको चाउचाउ कसले ल्याइदियो?
मालती।
सबिनाले पनि ल्याइदिएको थियो।
सबिनाले पनि ल्याएको थियो।
सबिना बहिनीले पनि ल्याइदिएको थियो। अनि उता हाम्रो मालती उत्तर बहिनीले पठाइदिएको रहेछ बिचरा है। नेपालको चाउचाउ भयो भने चाहिँ चटपटे खाइहाल्ने हो। है पिरो छ।
भुजा र चाउचाउ भएपछि त भयो।
कुन खानु तपाईँ? यो नखानु?
अर्को खानु।
यो? ल स्प्राइट खाने र अरुणा चाहिँ
खुर्सानी
चाहिँ खाएको खाइ गर्छ। मलाई चाहिँ यहीँ पिरो छ।
अरे खुर्सानी त खानु भन्छ नि त होइन साथीहरू, खानुपर्छ। अमिलो चाहिँ सानो दाँत पो कोरिँदैछ त।
दाँत कोरेछ। आज कसरी चटपटे बनाउनु?
पानी परेको।
सोदा त
चटपटे पनि थियो।
साथीहरू, आज चाहिँ हामी लगभग बेलुका खाना खाँदैन, यस्तै के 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 खान्छौँ। आज अरुणाले चटपटे बनाएछ। अब यही हो हाम्रो खाना।
यो भयो।
बेलुका खाना नखाँदा नि यस्तो यस्तो छ, म यस्तो छु, मोटो मोटो भयो, खाना कन्ट्रोल गरेको। अब यो भात जति त प्रोटिन धेर त हुँदैन, र पनि आलु छ।
आलु त मिलाउनु पर्यो नि।
गाजर चाहिँ निकै पुरानो भएछ नि।
नुन लाग्छ?
लाग्छ त, सबै लाग्छ।
मैले चाहिँ पसिना हाल्छ खुर्सानी खाएर।
होला, कम्ती पिरो छ यो। त्यो बारीको ठाडे खुर्सानी थियो साथीहरू, यो कस्तो पिरो हुन्छ नि यो।
अहिले त झरेको छैन हौ।
हो?
कसो हुन्छ त आफै झर्छ।
कति धेरै खाइसक्नु, अरू नखाएको खाइछ।
बिस्तारै चपाई चपाई निल्नुपर्छ नि।
पिरो भएको छ त।
मिठो पनि भएको छ अनि पिरो पनि भएको छ साथीहरू।
अनि यो पिरो छ अनि त्यो टोक्छ कहाँ हुन्छ त? यही पनि पिरो छ।
त खुर्सानी त खानुपर्छ अरे दिनमा एउटा।
यहाँ पिरो हो। मलाई यहीँको पिरोले आँसु निकालिसक्यो, अरू नाना असरै छैन। उता अझ त्यो पो थपेर
अमिलो नै छैन त, अनि कस्तो त दाँत कुडिन्छ मेरो बुढो भएको।
त्यो पिरो भयो। खुर्सानी नभएको नभएको खानु पर्यो।
चटपटामा खुर्सानी सरीको पो खानु त। ए, उयो लाउने बिर्सेछ नि धनियाँको उयो त ला खतम भयो।
छ त्यहाँ? ल्याउनु काट।
होइन, धनियाँको यस्तो धुलो लाउनुपर्छ क्या।
ए, पर्दैन यो। म त धनियाँ काटेको अस्ति धनियाँ हो।
छैन।
बारीमा त छ नि। सबै जुटाउनु पर्छ नि त।
राति ठिक छ, यो पनि यतिकै भए पनि मिठो छ। खाने बेलामा सम्झिहालेर मात्रै साथीहरू मिठो भइरहेछ।
मिठो छ। पिरो चाहिँ लाग्छ रहेछ।
अन्त उयो आउनु पर्ने चट भुजिया।
कुन भुजिया?
भुजिया क्या भुजिया, दालमुट क्या, उयो भुजिया।
हो, यत्तिकै मिठो छ, यत्तिकै मिठो छ पुरा। यहाँ मलाई चाहिँ पसिना निकाल्छ यहीको पिरोले। अरुणा चाहिँ उता कुराम कि कुरामा कतिवटा खाएछ, पेट दुख्यो चाहिँ नभन्नु फेरि।
पेट साफ हुन्छ।
त्यो सानो सानो नै हालेको यस्तो मटर।
भिजिरहेको छ क्या, उम्लेको।
हँ? उम्लेको छ। उम्लिसक्यो। साथीहरू, तपाईँहरू नि कहिलेकाहीँ यसरी नै चटपटे बनाएर खानुहोला। अस्ति नै हामी यस्तै बिहान, यस्तै होइन, आज त बेलुका बिहानै मोमो बनाएर खाएको। अब चटपटे फेरि मलाई मोमो खानु मन लागेको छ, मोमोको याद आएछ।
कस्तो मजाको बनाउँछ अनुहार, यत्रो ठुल्ठुलो मोमो। मलाई फेरि फेरि मोमो खानु मन लागिसक्यो।
तर खानु हुँदैन।
कुन दिन हामी फेरि बनाएर फेरि खाएको देखाउँछु साथीहरू। आज चाहिँ चटपटे, तर मोमो बनाउनु साह्रो छ नि हौ साथीहरू। आम्मामामाम, कति धेरै जुटाउनु पर्छ कुनि के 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 के, त्यो उता पेल्नु यता के गर्नु है, साह्रो छ मोमो बनाउनु। यो चटपटे त के के यसो गऱ्यो भइहाल्छ। पिरो छ त। मलाई चाहिँ पिरो भएर कस्तो आँसु आइसक्यो। अरूमा चाहिँ ऊ त्यसरी टोक्छ। पिरो भएर हो।
स्वास आउँदै त खानु पर्छ। अनि पो चटपटे खाएको मजा आउँछ त। पसिना निकाल्यो, यस्तो यस्तो पो खानुपर्छ।
मेरो पसिना निकालिसक्यो पिरो त। अरुणाले चाहिँ
आउँदैन।
मलाई चाहिँ यसैमा पिरो भयो, अरुणाले त्यहाँ खान्छ, ए त्यो थपेर खानु कहाँ हुन्छ? म खुवाउनु।
यस्तो बस्छ क्या करक करक।
पसिना पसिना पिरोले।
खानुपर्छ। हा गर भने झन् पिरो हुन्छ अरे क्या साथीहरू, नगरी खानुपर्छ अरे।
यो छवटा ल्याएको थियो खुर्सानी।
ए, अकबर रहेछ।
ऊ अझै अकबरे थियो। देख त कति धेरै उ त्यो ल्याउ न। हेर्नु न यहाँ। ए अघि बारी गएर टिपेर ल्याएछ अरुणाले त। हेर्नु त साथीहरू, अकबरे यो ठाडे जिरे सबै, यो त यो जिरे, यो ठाडे, यो अकबरे डल्ले, ऊ त्यो गएर ल्याएर चाहिँ हेर्नु यो फल्छ हाम्रो यहाँ पनि।
यस्तो भयो भने पिरो छ नि।
यो त्यत्रो टिपेर ल्याएछ बारीबाट, हेर्नु अरुणाले। त्यहाँदेखि खाएको छ, खाएको छ।
यो देखेर पनि चटपटे खानु मन लाग्यो खुर्सानी।
पसिना आइसक्यो यार।
आउँछ।
यता आउनु पुरा पसिना।
पसिना त आउनुपर्छ नि।
कसरी सकेको अरुणाले? म पनि खाएँ, कति खायो डल्ले।
पिरो पो छ त।
साह्रो पिरो रहेछ।
छाम्दाखेरि साह्रो भएको ल्याउनु।
सिरानै थियो आउने बनाइदियो। कस्तो पिरो भयो।
कस्तो गरेर पो खानु?
त्यो खाने। डरले डराइ डराइ खाएको।
नागा खुर्सानी कसरी खानु? हाम्रो यो खाँदा त कस्तो अनुहार पर्छ।
यो नागा खुर्सानी क्या साथीहरू, त्यो राँगै भन्छ।
त्यो पनि हुन्छ नि।
आसामतिर त्यो खोरेमा पाउँछ कि।
यहाँ पनि हुन्छ नि। अस्ति थियो त यहाँ तल हाम्रो।
यति खायो, तर त्यहाँकोहरूले कोडाम कोडाम दुईवटा तिनवटा खान्छ। अस्ति त्यो एउटा कुन पो भ्लग छ, एउटा युट्युब च्यानल छ नागाको, त्यो हेर्छौँ हामी। आम्मामा, त्यो केराको पातमा यति भात राख्छ, मासु राख्छ, अनि दुई तिनवटा त्यो यत्रो यत्रो त्यो रागे खुर्सानी कोडाम कोडाम मान्छे।
त्यहीँ पनि पकाउँछ नि।
अँ।
मासुमा।
मासुमा नि त्यो हाल्छ, त्यो फेरि पछि पनि यस्तरी नि टोकेर नि खान्छ। कसरी खायो होला क्या त्यसले। ल।
यता त आउँदैन।
खानु।
भुइँमा झर्छ यस्तै खानु। कहाँ त्यत्रो मुख छ हौ?
सक्न आँट्यो। पसिनै सरी भयो। खुर्सानी पिरो। अरुणाले यहाँ पनि कति धेरै हालेको छ, त्यो पनि फेरि त्यो डल्ले पनि टोकेको।
अहिले खुर्सानी त खान्छ। खानु न सबै।
सबै खान्छु। अरुणाले कति पिरो खान्छ क्या अरुणा। एउटा स्प्राइट खाइसकेर होइन, यस्तो भयो साथीहरू। अरुणाले पसिनै पसिना हुन्जेल खाइरहेको छ। सक्यो हामीलाई त्यत्रो यसको भरि थियो, भरि होइन, आधीभन्दा धेर थियो, भयो, आधीभन्दा धेर थियो, सकाइदियो हामीले। ए, फिनिस भयो, खत्तम भयो, सबै सक्यो। पसिना आयो।
ल साथीहरू, इच्छा पुरा भयो चटपटे खानु नेपालको चाउचाउ आएर। यी पसिनै पसिना शरीर भयो, खुर्सानी पनि खायो, अलिकति चिसो खानु पऱ्यो। साथीहरू, मजा भयो, पिरो पिरो अघायो पनि उयो खाएर। साथीहरू, लु हाम्रो चटपटे खाएको भिडियो चाहिँ हेरिदिनु होला के कसो हुन्छ होइन। अनि साथीहरू, एउटा जानकारी पनि गराउँ कि भनेर साथीहरूलाई होइन। उहाँ माइला दाईको पनि भ्लग छ होइन, मेरो पनि छ। माइला दाई झाकोटे भ्लग अनि मेरो चाहिँ अरुणा झाकोटे भ्लग छ। हाम्रो भिडियो हेरेर चाहिँ साथीहरू मन पर्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। यो भिडियो चाहिँ हामीले चटपटे खाएको चाहिँ फर्स्ट टाइम हो, हाम्रो मुकबाङ जस्तै भयो।
मुकबाङ त होइन,
मुकबाङ त होइन, तर खाँदा अचानक चटपटे खानु यो खुर्सानी अनि चाउचाउ देखेर चाहिँ मैले बनाएको हो।
फर्स्ट टाइम। तर मिठो बनाएको।
प्लान चाहिँ थिएन खाने, अचानक यस्तै भइहाल्यो र हामीले भ्लग पनि जस्तै पनि बनाएको छौँ। साथीहरू, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला ल। साथीहरू, bye bye, see you next vlog. डोले।